यो मुटुमा जलाएर गयो, आगो लगाई यो मुटुमा जलाएर गयो, सबै दोष मैमाथि खनाएर गयो। आगो लगाई यो मुटुमा जलाएर गयो, सबै दोष मैमाथि खनाएर गयो। आखिर परै हुनै रहेछौ, आखिर परै हुनै रहेछौ, मलाई एक्लो पागल बनाएर गयो, मलाई एक्लो पागल बनाएर गयो। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा साहित्यिक नमन साथै न्यानो अभिवादन। कार्यक्रम संचालक तथा एडिटर दिलु विरही कान्छाको एकदमै मार्मिक मुक्तकसँगै कार्यक्रम साहित्य संगीत खोजी प्रतिभा तपाईको भाग 49 मा स्वागत गर्न चाहन्छौँ। सदा झैँ कार्यक्रममा आज पनि छौँ। प्रस्तुतमा छु म एमडी करिश्मा भने। मलाई यस कार्यक्रम हजुरहरूको माझमा लिएर आउनका लागि सञ्चालक तथा एडिटर दिलु विरही कान्छाको साथ जहिले मिलि नै रहेको छ। विभिन्न कारणवशले गर्दा धेरै लामो समयपछि आज उपस्थित भएका छौँ सदा झैँ है। यस कार्यक्रम दिलु विरही युट्युब च्यानलबाट हरेक हप्ताको मंगलबार प्रसारण हुने गर्छ। यस कार्यक्रमका सम्पूर्ण प्रस्तुतिहरू सुन्न र हेर्न छुटिरहनु भएको छ भने युट्युबमा गएर दिलु विरही कान्छा सर्च गर्नुहोला। गएका र अब आउने प्रस्तुतिलाई पनि माया गरिदिनुहोला, साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। यस कार्यक्रम फरक फरक प्रस्तुतिमा आउने गर्छ। कहिले तपाईहरूकै मायारूपी तिनै मिठा प्रतिभालाई स्थान दिन्छौँ, कहिले तपाईहरूकै आफ्नै आवाजमा मुक्तकमा दोहोरी पनि राख्छौँ भने कहिले हजुरहरूकै तिनै नमेटिएका यादको सङ्गालो प्रेम कहानीलाई पनि समेट्नेछौँ। आजको यस प्रस्तुतिमा भनेपछि म हजुरहरूकै मायारूपी तिनै मिठा प्रतिभालाई स्थान दिन गइरहेको छु। आजको यस बसाइमा हामीलाई यस कार्यक्रमका एकदमै नियमित श्रोता पनि हुनुहुन्छ र प्रतिभाका खानी पनि हुनुहुन्छ चेतनाथ दाहाल। उहाँले कानेपोखरी 2 मोरङबाट उपचार शीर्षकको लघुकथा पठाउनु भएको छ। यो समय भने चाहिँ उहाँकै लघुकथा है त। आफ्नो करिब 3 वर्षको छोरामा उमेर अनुसार देखिनुपर्ने चञ्चलपन पटक्कै नदेखिएपछि सरला निकै चिन्तित भइन्। स्वास्थ्य मापदण्ड अनुसारको सबै प्रक्रिया पुरा गरेकै हो, सकेसम्म पोषक तत्त्व पनि खुवाएकै छ, तैपनि बच्चा फुर्तिलो हुँदैन, मन लगाएर खाँदैन, राम्रोसँग सुत्दैन, कतै सुस्त मनस्थितिको हुने त होइन। उनले डाक्टरलाई देखाइन्। डाक्टरले बच्चामा कुनै रोग नभएको पुष्टि गरे। अब उनले विदेशमा भएको श्रीमानलाई फोन गरेर सबै कुरा बताइन्। श्रीमान विदेश गएपछि गाउँमा सासू ससुरा एक्लै छोडेर सहरमा डेरा लिएर बसेकी थिइन् उनी। उनको श्रीमानले गाउँमा बुबा आमालाई फोन गरेर सबै कुरा सुनाए। बुबा आमाले गाउँमा जान्ने धामी भएकाले केही दिनको लागि बुहारीलाई नाति लिएर गाउँ पठाउन सल्लाह दिए। सोही अनुसार सरला आफ्नो बच्चा लिएर गाउँ गइन्। उनी गाउँ पुगेकै दिन काम विशेषले धामी अन्त्य गएकाले 2-4 दिन पर्खनु पर्ने कुरा ससुराबाले गरे। यता घरको फराकिलो आँगन वरपरका बच्चाहरू पनि भेला हुन्थे। सरलाको छोरो उनीहरूसँग रमाउँथ्यो, खेल्थ्यो र खेल्दा खेल्दै थाकेर भोकाउँथ्यो। जे दियो मजाले खान्थ्यो, हजुरबुवा हजुरआमासँग जामिन्थ्यो अनि राति मजाले निदाउँथ्यो पनि। हेर्दा हेर्दै 2-4 दिनमै उनको छोराले फुर्तिलो, चञ्चल र जिज्ञासु स्वभाव देखाउन थाल्यो। त्यसपछि ससुरा बुवाले बुहारीको अनुहारमा हेर्दै मुसुक्क हाँस्दै भने, अब हाम्रो नाति पूर्ण ठिक भयो। साँघुरो कोठाभित्रको एक्लोपनको उपचार डाक्टर र धामी झाँक्रीले गर्न सक्दैनन् बुहारी। एकदमै मिठो र सन्देशमूलक खालको है लघुकथा पठाएर साथ दिनुभएकोमा चेतनाथ दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिममा आइसकेका छौँ। छुटेर जानै पर्ने बेला पनि भइसकेको छ।
आफ्नो मिठो प्रतिभा लेखेर पठाउनु भयो चेतनाथ दाहाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी तपाईँहरूले पनि आफ्नो प्रतिभा पठाउन नभुल्नुहोला। तपाईँहरूले आफ्नो प्रतिभा पठाउने माध्यम रहेको छ दिलु बिरही कान्छा। फेसबुक म्यासेज बक्समा तल दिएको हेरेर पठाइदिन अनुरोध गर्दछु। सबै डिटेल्सहरू डिस्क्रिप्सनमा राखेको छु। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव म्यासेज बक्समा लेखेर पठाउन नभुल्नुहोला। अन्तिम समय यस भिडियोलाई हेरेर र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई एक मुष्टमा धन्यवाद व्यक्त गर्दै आजको यस प्रस्तुतिबाट कार्यक्रम सञ्चालक तथा एडिटर दिलु बिरही कान्छासँगै म प्रस्तोता एमडी करिश्मा पनि उजेल चाहन्छौँ। नमस्कार, शुभरात्रि।